केही चुनौतीहरू छन्। मैले जानकारी पाए अनुसार, थाहा पाए अनुसार राजस्वको व्यापक चुहावट भइरहेका छ, तस्करी भइरहेका छ भन्ने मैले सुनेको छु। म तपाईँहरू सबैलाई एउटा कुरा प्रश्न आग्रह गर्न चाहन्छु, कुनै पनि हालतमा सिमानामा हुने तस्करी तुरन्त तपाईँहरू नियन्त्रण गर्नुहोला। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेका छ, राजस्व चुहावट भइरहेका छ, उठ्नुपर्ने राजस्व उठिराखेका छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भनिहालेँ। सीमापार अपराध, क्रस बोर्डर क्राइम कुनै पनि हालतमा नियन्त्रण हुनु पर्यो। तस्करीको नियन्त्रण, सीमामा हुने अपराधको नियन्त्रण, लागु औषधको स्थिति के छ अब अहिले छलफलपछि थाहा होला। अरू ठाउँमा मैले हेर्दा अहिले लागु औषध महत्त्वपूर्ण चुनौतीका रूपमा देखिएको छ। आत्महत्याका घटना देशभरि एउटा ठुलो चुनौतीको रूपमा देखिया छ। सवारी दुर्घटना ठुलो चुनौतीको रूपमा देखिया छ। परम्परागत अपराधहरू त छँदैछन्। परम्परागत अपराध जस्तो ज्यानको अपराध, कुटपिट, अङ्गभङ्गहरू, अनि चाहिँ त यौनजन्य अपराधहरू, चोरी किसिमका अपराध त छँदैछन्। अहिले नयाँ नयाँ खालका अपराधहरू जस्तो साइबर क्राइम बढ्दो छ, यसलाई पूर्ण रूपले नियन्त्रण गर्नुहोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले प्राप्त गर्ने के हो त? प्राप्त गर्ने के हो? दिगो शान्ति हो पहिलो, दोस्रो सुशासन हो, तेस्रो विकास हो र चौथो समृद्धि हो। यो चारवटा प्राप्त गर्नका लागि यो व्यवस्था चाहिएको हो। त्यसकारण व्यवस्था साधन हो, साध्य भनेको दिगो शान्ति हो। दिगो शान्ति गर्नका लागि त शान्ति सुरक्षा सुनिश्चित हुनु पर्यो नि त। शान्ति सुरक्षा भएन भने दिगो शान्ति कसरी हुन्छ? सुशासन कायम गर्नका लागि त शान्ति सुरक्षा हुनु पर्यो नि त, कानुनको विधिको शासन हुनु पर्यो नि, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो नि। भ्रष्टाचार नियन्त्रण गर्यो भने सुशासन हुन्छ। दोस्रो। तेस्रो कुरो विकास। विकास गर्नका लागि पनि पूर्व शर्त शान्ति सुरक्षा र चौथो समृद्धि। समृद्धि प्राप्त गर्नका लागि पनि शान्ति सुरक्षा आधारभूत आवश्यकता हो, शर्त।